नेपाली उद्यमशीलता, वैचारिक शान्ति र सामाजिक रूपान्तरणको फलकमा एउटा ओजस्वी नाम हो विजय कुमार शर्मा। रुकुम पश्चिमको चौरजारी 13 को माटोमा जन्मिएका शर्माको व्यक्तित्व बहुआयामिक रहेको छ। उनी केवल एक व्यवसायी मात्र होइनन्, उनी हिजोको परिवर्तनकारी आन्दोलनका पूर्व लडाकु, प्रखर लेखक, युवाहरूका ढुकढुकी र वर्तमान समयका एक निर्भीक अभियन्ता समेत हुन्। उनको जीवनको मूल मन्त्र हो, आफ्नो मेहनत र पसिनामा हुर्केको स्वाभिमानी नागरिक कहिल्यै कसैको दास बन्दैन। यही दर्शनलाई आत्मसात गर्दै उनले हालै सम्पन्न गरेको 1200 किलोमिटर लामो अर्थात् मेची-महाकाली पदयात्राले उनलाई राष्ट्रिय स्तरको चिन्तक र समृद्धिको मार्गदर्शकका रूपमा उभ्याएको छ। विजय कुमार शर्मा अर्थात् क्रान्ति, कलम र उद्यमीका त्रिवेणी। जनयुद्धको रापदेखि उद्यमको तापसम्म विजय कुमार शर्माको व्यक्तित्वको जग तत्कालीन जनयुद्धको राप र चापमा निर्माण भएको हो। उनी केवल राजनीतिक कार्यकर्ता मात्र थिएनन्, बरु परिवर्तनका लागि हातमा बन्दुक र हृदयमा क्रान्तिको ज्वाला बोकेका पूर्व लडाकु समेत हुन्। जनयुद्धकालदेखि नै सक्रिय राजनीतिमा आबद्ध शर्माले देशमा गणतन्त्र र आमूल परिवर्तनका लागि आफ्नो जवानी समर्पण गरे। युद्धको मोर्चामा कठोर अनुशासन र बलिदानको पाठ सिकेका शर्माले शान्ति प्रक्रियापछि आफ्नो ऊर्जालाई अर्को एउटा ठूलो मोर्चातर्फ मोडे। त्यो थियो आर्थिक आत्मनिर्भरताको मोर्चा। उनले बुझे कि राजनीतिक परिवर्तनलाई संस्थागत गर्न आर्थिक क्रान्ति अपरिहार्य छ। हिजो बन्दुक बोकेर अवस्था बदल्न हिँडेका ती हातहरू आज कोदालो र कलम बोकेर देशको अवस्था बदल्न सक्रिय रहेका छन्। पसिनादेखि पुस्तकसम्म। रुकुम पश्चिमको चौरजारीमा पशुपालन व्यवसाय सुरु गर्दा शर्माले एउटा सफल उद्यमीको रूपमा आफूलाई स्थापित गरे। उनले केवल आफ्नो परिवार मात्र पालेनन्, बरु सिङ्गो समाजलाई व्यवसाय कृषिको नयाँ मोड देखाए। पशुपालनको गोठबाट निस्केको पसिनाले उनलाई माटोको गहिरो दर्शन सिकायो। वर्तमानमा शर्माको कृति आधा सपना पाठकमाझ अत्यन्तै लोकप्रिय बनेको छ। यो पुस्तकले केवल शब्दहरू मात्र बुन्दैन, बरु परिवर्तनको चाहना र अधुरा सपनाहरूलाई पछ्याउँदै हिँडेको एउटा सिङ्गो पुस्ताको कथा र व्यथालाई जीवन्त रूपमा उतारेको छ, जसले उनलाई बौद्धिक वृत्तमा समेत एक स्थापित लेखकका रूपमा दृढतापूर्वक खडा गराएको छ। त्यही दर्शनलाई उनले शब्दमा उतारे। एक प्रखर लेखकका रूपमा शर्माले आफ्ना पुस्तक र लेखहरू मार्फत नेपाली युवाहरूलाई गुलाम होइन मालिक बन्न प्रेरित गरिरहेका छन्। उनले सधैँ वकालत गर्दै आएका छन् कि नेपालको माटो नेपालीकै धन हो, कृषिलाई आधुनिक र औद्योगिक नबनाएसम्म देशको उन्नति सम्भव छैन भन्ने उनको जिकिर रहेको छ। युवाहरूका सारथी, वैदेशिक पलायन विरुद्धको पर्खाल। विजय कुमार शर्मा आजका हजारौं युवाहरूका लागि एक सच्चा सारथी र उत्प्रेरक समेत हुन्। गाउँ गाउँका युवाहरू रोजगारीको खोजीमा विदेश पलायन भइरहेको देख्दा उनलाई पोल्छ। त्यसैले उनले सधैँ युवाहरूलाई आफ्नै देशमा सम्भावना खोज्न र श्रमको सम्मान गर्न सिकाउने गरेका छन्। उनी भन्छन्, जुन नागरिकले आफ्नो पसिनाको मूल्य बुझ्छ ऊ कहिल्यै पनि कसैको दास बन्दैन। युवा पुस्तामा स्वाभिमान र आत्मनिर्भरताको बिउ रोप्न उनले आफ्नो जीवनलाई एउटा जीवन्त उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। उनी युवाहरूका समस्या सुन्ने, उनीहरूलाई उद्यममा लाग्न प्रोत्साहन गर्ने र राज्यसँग युवामैत्री नीतिका लागि लड्ने एक भरपर्दो अभिभावक समेत बनेका छन्। मेची-महाकाली महायात्रा। देशमा पटक पटक फेरिने सरकार र राजनीतिक अस्थिरताले गर्दा विकासका मुनाहरू निसासिएको अनुभव गरेपछि शर्माले एउटा ऐतिहासिक कदम चाले। माघ 21 गते झापाको मेची पुलबाट स्थिर सरकार युगको आवश्यकता भन्ने मूल नाराका साथ कञ्चनपुरसम्मको 1200 किलोमिटर पैदल यात्रा सफलतापूर्वक सम्पन्न गरेका छन्। यो यात्रा केवल भूगोल नाप्नका लागि मात्रै थिएन, बरु नेपाली जनमतको अपमान गर्ने अस्थिरताको खेल विरुद्धको शान्तिपूर्ण विद्रोह थियो। झापादेखि कञ्चनपुरसम्मका धुलाम्बे सडकमा उनले नापेका पाइलाहरूले एउटै सन्देश दिइरहेका थिए, जबसम्म देशमा स्थिर सरकार हुँदैन तबसम्म न कृषिको विकास हुन्छ न त युवा पलायन नै रोकिन्छ। उनी बाटोमा भेटिने नागरिकहरूसँग संवाद गर्दै र उनीहरूका दुःखका कुराहरूलाई आफ्नो डायरीमा कैद गर्दै अगाडि बढी नै रहे। यात्राको सफल समापन र समृद्धिको नयाँ थालनी। विजय कुमार शर्माले आफ्नो पदयात्रा सफलतापूर्वक सम्पन्न गरिसकेका छन्। उनको यो महायात्रा सुदूरपश्चिमको महाकाली पुलमा पुगेर समापन हुँदा उनले नेपालका दुईवटा ठूला नदीहरूलाई मात्र जोडेनन्, बरु पूर्वदेखि पश्चिमसम्मका नेपाली मनहरूमा समृद्धिको एउटा साझा सपना रोपिदिए। आज संयोगवश शर्माले यात्राभरि उठाएको स्थिर सरकारको मागले सार्थकता पाएको छ। हालै सम्पन्न निर्वाचनपछि देशमा करिब 2/3 बहुमतको शक्तिशाली स्थिर सरकार निर्माणको प्रक्रिया सुरु भएको छ। यो स्थिरता शर्मा जस्ता पचासौं लाख सचेत नागरिकहरूको चाहना र दबावको प्रतिफल पनि हो। समृद्धिका मुनाहरूको अङ्कुरण अबको भिजन।
विजय कुमार शर्माको बुझाइमा राजनीतिक स्थिरता केवल एउटा माध्यम मात्र हो, लक्ष्य त समृद्धि हो। अब देशमा करिब स्थिर सरकार बनिसकेको अवस्थामा विभिन्न कुराहरूलाई अगाडि सारेका छन्। परम्परागत खेतीलाई विस्थापन गरी प्रविधि मैत्री र आत्मनिर्भर कृषि प्रणालीको विकास, युवा शक्तिको परिचालन, पूर्व लडाकुदेखि वर्तमानका शिक्षित युवासम्मको ऊर्जालाई देश निर्माणको अभियानमा जोड्ने, सुशासन र स्वाभिमान, भ्रष्टाचार मुक्त प्रशासन र वैदेशिक हस्तक्षेप मुक्त स्वाभिमानी राष्ट्रको निर्माण, एक राष्ट्रप्रेमी अभियन्ताको परिचय। विजय कुमार शर्मा रुकुम पश्चिमको एउटा कुनाबाट उठेर आज राष्ट्रकै एउटा प्रेरणादायी व्यक्तित्व बनेका छन्। हिजोको युद्धको मैदानदेखि आजको उद्यमको मैदानसम्म र कलमको मोर्चादेखि सडकको पदयात्रासम्म उनले सधैँ आफूलाई देशको सिपाहीको रूपमा उभ्याएका छन्। उनको प्रोफाइलले स्पष्ट पार्छ कि सफलता केवल सत्ता र शक्तिमा होइन, बरु नागरिकको अधिकार र देशको समृद्धिमा समर्पित हुनुमा लुकेको छ। विजय कुमार शर्मा आजका युवाहरूका लागि एक साहस, एक विचार र एक सफल उद्यमको सङ्गम समेत हुन्। देशमा अब दुई तिहाईको सरकार बन्दै गर्दा र समृद्धिका मुनाहरू अङ्कुरण हुने नयाँ ऋतु सुरु हुँदै गर्दा विजय कुमार शर्माको यो यात्रा र उनको विचार अझ बढी सान्दर्भिक बनेको छ। हिजो व्यवस्था बदल्न हिँडेका ती पाइलाहरू आज देशको अवस्था बदल्न र समृद्धिका मुनाहरू अङ्कुरण गराउन अनवरत रूपमा अगाडि बढिरहेका छन्। विजय कुमार शर्मा आजका युवाहरूका लागि आशाका केन्द्र र समृद्धि नेपालका एक सच्चा सिपाही समेत हुन्।